এদিকে এদিকে দাঁড়াও, এদিকে দাঁড়াও, এদিকে দাঁড়াও।
আমাদেরকে মারতে চাচ্ছ নাকি তুমি? আমাদেরকে মারতে চাচ্ছ নাকি তুমি?
দাদা, কি করো ভাই?
অত্যাচার করো না।
हुन्छ हुन्छ,
हुन्छ, आजको यो सम्मेलनलाई लिएर है
अलिक लाउडली भन्नुहोस् ल दादा, एकटुको नि यहाँ।
दादा।
अच्छा हुन्छ, यो पुरा सम्मेलनमाथि भनिदिनुहोस् न, के छ अलिकति।
विशेष आज कालिम्पोङको पहिलो दार्जिलिङ यो के अरे यो दार्जिलिङदेखि अलगै भएपछि कालिम्पोङको यो पहिलो डिस्ट्रिक्ट सम्मेलन हाम्रो साङ्गठनिक रूपले पनि एउटा दार्जिलिङदेखि अलगै भएर कालिम्पोङ डिस्ट्रिक्ट कमिटी तयारी भएको छ। यो अर्गनाइजेसन कमिटीको रूपमा अहिले सुरु गर्दैछ र आज पहिलो कन्फरेन्स, यो अर्गनाइजिङ कमिटीको पहिलो कन्फरेन्स र यसमा हाम्रो सूर्यकान्त मिश्र राज्य सेक्रेटरी उहाँ आउनु भएको छ, सेन्ट्रल कमिटी मेम्बर मृदुल दे उहाँ आउनु भएको छ, जिनेश सरकार, हामी यहाँनिर आएको छौँ यो सम्मेलनलाई सपोर्ट गर्न र यो सम्मेलनलाई शुभेच्छा शुभकामना दिनको लागि। र विशेष गरेर अहिले हाम्रो सम्मेलनहरू चल्दैछ चारैतिर, डिस्ट्रिक्ट कन्फरेन्स, त्यो पछि स्टेट कन्फरेन्स छ फेब्रुअरी महिनामा, त्यो पछि अल इन्डिया सर्वभारतीय हाम्रो पार्टी कङ्ग्रेस हुन्छ केरलामा। र यो बिचमा हामी अरू राजनीतिक मुद्दा साथसाथै विशेष गरेर दार्जिलिङ पहाडको कालिम्पोङ यो क्षेत्रलाई लिएर हामीले जुन कुरा भन्दैछौँ, राजनीतिक समाधान, स्थायी समाधान, स्थायी त केही हुँदैन, तर अहिलेलाई राजनीतिक समाधान के हुन्छ भन्ने कुरा लिएर अहिले पिपिएस भन्ने बीजेपी के पिपिएस भन्ने अहिले ममता सरकारको पनि यसको प्रारूप चाहिँ के हुन्छ भन्ने कुरा ठोस उनीहरूले केही पनि छैन। उनीहरूले पिपिएस भनेर एउटा हावामा एउटा उयो रटाइराखेको छ, तर यसको वास्तविकता केही पनि छैन, प्रारूप केही पनि छैन। त्यही जग्गामा उभिएर हामी के भन्दैछौँ भने हामीले योपालि विभिन्न सम्मेलनहरूबाट के प्रस्ताव ल्याएको छौँ भने गोर्खा स्वशासित परिषद हुनुपर्छ, जुन परिषद 244 एमेन्डमेन्ट गरेर राज्यभित्र राज्यको शक्ति भएको, जहाँनिर यो माने यो लेजिस्लेटिभ पावर, एक्जिक्युटिभ पावर र यसको जुन उयस माने यसको यो यसलाई जस्तो सब रुलहरू तयारी गर्ने यो हुनुपर्छ र यसको जुन आर्थिक फाइनेन्सियल पावर पनि यसमा हुनुपर्छ भन्ने यो प्रारूपमा हामी जाँदैछौँ। र यसको बेस के हो भन्दाखेरि 1985 सालमा आनन्द पाठकले जुन प्राइभेट मेम्बर बिल पार्लियामेन्टमा राखेको थियो, त्यो सेसनमा 9वटा सेसनमा डिस्कसन भएको तर डिफिटेड बिल हो, त्यो पार्लियामेन्टको डोमेनमा छ। अर्को 2005को एमओएस यसलाई अपलिफ्ट गरेर 244लाई र एउटा सिक्स सिड्युललाई नयाँ युनिक सिक्स सिड्युल यहाँनिर जुन प्लेस गर्ने एउटा एमओएस तयारी भएको छ, जहाँ ट्राइबल नन ट्राइबलको इक्वली राइट्सको कुरा एउटा नयाँ एमेन्डमेन्ट त्यही लागि गर्नु परेको थियो। भएकै सिक्स सिड्युल भएको भए त त्यस्तो सिधै त्योभित्र दार्जिलिङ हाल्दा भइहाल्थ्यो, तर त्यस्तो हुँदैन, त्यो माथि एमेन्डमेन्ट गर्नुपर्छ भनेर त्यो एमओएस छ। यो दुईटालाई लिएर एउटा जुन उसमा जहाँनिर माने पर्याप्त रूपमा यहाँको मान्छेको हाम्रो सम्पूर्ण साधारण मान्छेले आफ्नो शासन आफै गर्नु सकोस्, यो जग्गामा उभिएर हामीले योपालि यो उयसहरू प्रस्ताव ल्याउँदैछौँ। यो राज्य कमिटीमा राज्य सम्मेलनमा पनि राख्छौँ। यो पछि गएर अल इन्डिया जति बेला हाम्रो पार्टी कङ्ग्रेस हुन्छ केरलामा, यो प्रस्ताव हामीले राख्छौँ कि यो काउन्सिल स्टेटभित्र स्टेटको एउटा प्रारूपको रूपमा हुनुपर्छ भन्ने।
हजुर, सेन्ट्रल गभर्मेन्टले जुन त्रिपक्षीय वार्ता जुन सुरु गरेको छ, यसलाई मार्क्सवादी कम्युनिस्ट पार्टीले कसरी हेर्छ?
यसो हो, हेर्नुहोस्, यो वार्ताहरू गर्यो, 12 अक्टोबरदेखि बोलाएको वार्ता के छ, ठोस के छ भन्दा केही पनि भएन होइन। एकजना मैले हेर्दै थिएँ मिडियामा, तपाईँहरूकै मिडियामा एकजनाले कसैले त्यो आरटिआई गर्दाखेरि मिनट्सधरि लेखेर, अब गोर्खाका समस्या भनेपछि के समस्या, आर्थिक समस्या कि सामाजिक समस्या कि ठोस एजेन्डामा हुन्छ नि, कुनै पनि अफिसियल मिटिङ एजेन्डामा हुन्छ, कुनै पनि एजेन्डामा हुन्छ, तर यो एजेन्डाविहीन यस्ता एउटा खालि 2024लाई राजनीतिक उयसलाई टार्गेट गरेर मात्र गरिएको हो। अहिले पिपिएस के हो भन्दाखेरि त त्यहाँनिर राख्नु पर्थ्यो नि, प्लेस गर्नु पर्थ्यो नि, गभर्मेन्टले गरेन होइन। 11 जनजाति त्यसरी पोलिटिकल विलले हुने कुरा होइन। जनजातिको त निर्दिष्ट 7वटा प्यारामिटर छ, त्यहाँबाट पास हुनुपर्छ। जनजाति कमिसन छ, त्यहाँबाट पास भएर मात्रै हुन्छ, यो पोलिटिकल विलले गर्ने कुरा त होइन। र यो दुइटै कुरा मान्छेलाई फेरि यो भुलभुलायाभित्र हाल्ने चेष्टा गर्दैछ बीजेपीले।
अब ममता ब्यानर्जीले पनि चिफ मिनिस्टर राष्ट्र माने राज्यको चिफ मिनिस्टरले पनि उसको मन मिल्ने मिल्नेलाई बोलाएर म राजनीतिक समाधान गर्छु भन्दैछ। स्टेक होल्डरहरू सबलाई लिएर यहाँको सम्पूर्ण पोलिटिकल पार्टी, यहाँको विभिन्न सङ्घ संस्था व्यक्ति जो पनि छ दार्जिलिङ लिएर, पहाड लिएर, कालिम्पोङ लिएर या यहाँको गोर्खा भाषाभाषी जनता लिएर जो पनि सम्बन्धित छ, इभन हामीले त जो भन्दैछ एडजोइनिङ एरियाहरू योसँग सम्बन्धित माने नेपाली गोर्खा बहुल क्षेत्रहरूलाई पनि यसलाई समेटेर एउटा समाधानमा जानुपर्छ भन्ने जग्गा हाम्रो हो। अब यसलाई प्रपरली एड्रेस गर्नुभन्दा सबैले मतामत लिनु पऱ्यो नि। बीजेपीले लिन्छ उसकै वरिपरि उसकै खेमाभित्रकोलाई, स्टेट गभर्मेन्ट लिन्छ उसको। एज सच अहिले पहाडमा तपाईँहरू देख्नुहुँदैछ अलग्गै रिजनल पार्टीको आइडेन्टिटी नै रहेन, कि दिल्ली लबी छ कि चाहिँ राज्य लबी छ कुनै पनि उयसमा। र आफ्नो जुन माने एउटा अस्तित्व भएको रिजनल पार्टी नभएर अहिले एक एकवटा कि दिल्लीले पोलिटिक्स गर्छ कि राज्यले पोलिटिक्स गर्छ, यो पोलिटिक्सभित्र पहाडको समस्याहरू अझै गहिरेर जाँदैछ। यो जग्गामा उभिएर कम्युनिस्ट पार्टी यत्रो दिन हामीले भन्यौँ गर्नुहोस् तपाईँहरूले जो सक्नुहुन्छ, अब हामी हाम्रो कार्यक्रम लिएर उत्रिन्छौँ।
दाजु, तपाईँले राज्यभित्रकै राज्यको एउटा प्रारूप तयार गर्नुहुँदैछ भन्नुभयो नि, यसले त गोर्खाको दीर्घकालीन समस्या त फुलफिल हुँदैन नि। पहिला पनि जस्तो डिजिसी थियो, बादमा आएर जिटिए भयो, त्यसले गोर्खाको जनआकाङ्क्षा कहिले पनि पुरा गर्दैन नि। तपाईँहरूको वामपन्थ सरकार पनि यो गोर्खाको समस्या समाधान गर्ने पक्षमा आजसम्म नभएको हो?
होइन, यस्तो छ, डिजिएससीले जनताको आकाङ्क्षालाई पुरा गर्न नसकेको कारण जनताको भागीदारी छैन, होइन? जनताको भागीदारी हुनु पऱ्यो नि। जनताले चाहिँ सोच्नु पऱ्यो यो चाहिँ मेरो एसर्ट हो, मेरो सम्पत्ति हो, मेरो यहाँ भागीदारी छ भन्ने कुरा सोच्नु सक्नु पऱ्यो नि। संवैधानिक ग्यारेन्टीसँगको हुनु पऱ्यो, होइन? जसलाई कि जस्तो कि कसैले पनि हस्तक्षेप गर्दाखेरि त्यो हस्तक्षेप हुने खालको जग्गामा हुनु भएन नि, होइन? राज्यभित्र अब राज्य जत्तिकै क्षमता भएको 244 एमेन्डमेन्ट गर्नुपर्छ भन्ने कुरा हाम्रोमा त्यो जग्गामा छ, जसमा चाहिँ जनताको भागीदारी होस्, जनताको भागीदारीसँगको डेमोक्रेटिक प्रोसेसले यो जग्गामा माने ठेकादार जन्माउने एजेन्सी जस्तो मात्रै यो व्यवस्थाहरू भयो भने यो व्यवस्थाले फेरि पनि त्यस्तै रूप तयारी गर्छ। र त्यो जग्गामा उभिएर हामी भन्दैछौँ यसको जुन प्लानिङ गर्ने, होइन, यो नीति आयोगमा यहाँको मेम्बर हुनुपर्छ। यो प्रस्तावित जुन हामीले भनेको परिषदभित्र सर्भिस कमिसनहरूको आफ्नो अलग्गै व्यवस्था हुनुपर्छ। त्यसरी नै यहाँ प्लानिङ गर्ने आफ्नो प्लानिङ कमिसन हुनुपर्छ, रेभिन्यू जेनेरेट गर्ने।
जनमानस समक्ष कसरी जानुहुन्छ? पहिला तपाईँहरूको रुलिङ गभर्मेन्ट बङ्गाल सरकारमा हुँदा त तपाईँले यो प्रारूपलाई लागू गर्न सक्नु भएन, अब आएर नयाँ प्रारूप ल्याउँछु भन्दा मान्छेले विश्वास गर्छ के?
हामी होइन, हामीले के भनेको थियौँ भने डिजिएससी जति बेला भयो त्यति बेला भनेको थियो यो चाहिँ हाइएस्ट फर्मको अटोनोमस जाने एउटा बाटो हो भनेको थियौँ। एक कदम खुड्किलो, एउटा खुड्किलो भनेको थियौँ। त्यो अब 21 वर्ष चलेर जति बेला अड्क्यो त्यति बेला फेरि एउटा रिभ्यू मिटिङ भएर त्यसलाई अर्को सिफ्टिङमा लग्यो 2005मा। त्यसलाई नै संशोधन गरेर सिक्स सिड्युलको एउटा प्रारूपभित्र दार्जिलिङको यो डिजिएससीको एरियालाई त्यहाँनिर इन्क्लुड गर्ने जुन एमओएस तयारी भयो त्यति बेला पनि भनेको थियौँ ठिक छ, अझै हामी यो जुन हाएस्ट फर्मको अटोनोमस छ यो अटोनोमसतिर जाँदैछौँ, हामीले सपोर्ट गरेको थियौँ। तर इन the mean time अब त्यसलाई रिजेक्ट गरेर नयाँ पार्टी भएर जति बेला फेरि 2011 सालमा गभर्मेन्ट आएको एक महिना डेढ महिनाभित्रै ममता ब्यानर्जी माननीय मुख्यमन्त्रीसँग अध्यक्ष विमल गुरुङहरू बसेर जुन एमओएस माने जुन मेमो माने जुन सेटलमेन्ट तयारी गर्यो जिटिए, त्यति बेला भनेको थियो हामीले यहाँ त ताजमहल दिनुपर्ने तर अब खुट्टी मात्रै ल्यायो भनेर हामीले भनेको थियौँ। तर पनि जनताको आकाङ्क्षा यसले पनि केही हदसम्म पुरा गर्छ भने हामी स्वागत गर्छौँ भनेपछि त्यति बेला हामी अपोजिसनमा थियौँ। तर अहिले आएर त्यसले पनि जनताको आकाङ्क्षालाई त झनै डिजिएससी जति पनि पुरा गर्न सकेन। अन्त त्यसले गर्दा यो फेलियर भएको चिजहरूमा अब अल्झिएर हुँदैन, योभन्दा अगाडि जम्प गर्नुपर्छ।
भन्नुको मतलब राज्य वामपन्थ पनि स्टेटहुडको पक्षमा छैन।
स्टेटहुडको पक्षमा भन्दा हाम्रो पोजिसन के हो भने हामी स्मलर स्टेटहरूको विरोधमा माने स्टेट माने स्मलर स्टेटको पक्षमा छैनौँ। किनभने स्मल स्टेटहरूले जुन अहिलेको जस्तो मोदी जस्तो एउटा डिक्टेटर गभर्मेन्ट आयो भने यो सानो राज्यहरूलाई फेडरल स्ट्रक्चरलाई ध्वंस पार्छ।
त्यसले गर्दाखेरि यो सवाल उठेको थियो कि जस्तो अब एउटा युपी जस्तो ठुलो स्टेटमा कुनै पनि इम्पोज गर्नु सक्दैन सेन्टरले, तर सानो सानो राज्य जस्तो अब यो कम्पनी एक्ट आउँदाखेरि सिक्किमले अड्काउनु सकेन नि एकजना एमपीले, तर अब यही कुरा युपीतिर 80 जना एमपीले प्रोटेस्ट गरेको भए अड्किनु सक्थ्यो। र यो फेडरल स्ट्रक्चरमा सानो सानो स्टेट गर्ने चेष्टा गर्छ। यो चेष्टा चाहिँ हो ठुलो क्यापिटलहरू यहाँनिर इन्भेस्ट गराएर एक्सप्लोइटेसन बढाउनु र फेडरल स्ट्रक्चरलाई दुर्बल बनाउनु हो। त्यसले गर्दाखेरि स्टेट सानो सानो गराउने, टुक्रा टुक्रा गराउने पक्षमा हाम्रो पार्टीको पोजिसन छैन। त्यो दार्जिलिङको सम्पर्कमा मात्रै होइन, विदर्भको सम्पर्कमा, माने देशभरिको सम्बन्धमा त्यो हो। त्यसो गर्दाखेरि अब ठुलो राज्यभित्र सानो सानो जातिहरूको अस्तित्वको कुरा चाहिँ कहाँ उयो गर्ने भन्दा चाहिँ, भेन्टिलेट गर्ने भन्दा चाहिँ स्टेटभित्र स्टेट जत्तिकै पावर भएको अटोनोमस दिनुपर्छ भन्ने 1955मा हामीले जुन एडप्ट गरेको छौँ त्यो पोजिसनमा पार्टी छौँ। र त्यसले गर्दा it doesn't mean that कि हामी दार्जिलिङको चाहिँ उयो गर्छौँ भन्ने होइन। दार्जिलिङको एसपिरेसन, मान्छेको भावना, यो सबैलाई सम्मान गरेर कम्युनिस्ट पार्टीले यो जग्गामा हाम्रो जुन एडप्टेड उयो छ दार्जिलिङमा, तर
भनेपछि गोर्खाहरूको मुद्दालाई कसरी सम्बोधन गर्ने दाजु? छुट्टै राज्यको मुद्दालाई कसरी सम्बोधन गर्ने?
हामीले भन्दैछौँ अब यत्रो दिन त गर्ने होइन त गरेर देखायो नि त, सकेन नि त होइन। अब हामीहरूलाई चाहिँ हामीले जुन हाम्रो प्रस्तावित जुन हाम्रो अटोनोमसको कुरा छ, यो अटोनोमसलाई हामी जनताको बिचमा लान्छौँ। हाम्रो प्रारूप चाहिँ यो हो। पिपिएस भन्नेहरूको गोर्खाल्यान्ड डेट तोकेर पनि नभए गोली ठोकेर मर्नेहरूको अवस्था पनि देख्नुभयो, अहिले दुनियाँभरको समाधान गर्ने कुराहरू पनि देख्नुभयो। यो बिचमा उभिएर अब हामी भन्दैछौँ हाम्रो प्रारूप चाहिँ यो हो, यो प्रारूप जनताको लान्छौँ
तर त्यसको निम्ति तपाईँलाई सत्तामा पुग्नु जरुरी छ हगि, त्यसलाई एक्जिक्युसन गर्नुको निम्ति गर्नुको लागि चाहिँ सत्तामा पुग्नु जरुरी छ।
होइन। हामी जनआन्दोलन तयारी गर्छौँ।
आजको तारिकमा मार्क्सवादी कम्युनिस्ट पार्टी फेरि सत्तामा पुग्ने कुनै त्यो सम्भावना पनि अब झिनो सम्भावना पनि धेरै अब कमसल भइरहेको छ। तर एकातिर त्यो एउटा भइरहेछ, अर्कोतिर राज्य सरकार जो सत्तासीन पार्टी छ अथवा सरकार छ, तृणमूल सरकार, जिटिएको इलेक्सन पुनः गराउने एउटा सुरसार तयारी उनीहरूले गरिरहेको छ। जुन जिटिएलाई तपाईँले भन्नुहुँदैछ एउटा संवैधानिक रूपले इम्पावर गर्नुपर्छ भन्ने तपाईँको एउटा अडान छ, तर जो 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 जुन हालतमा जुन अवस्थामा जिटिए छ त्यसैमा इलेक्सन गराउने राज्य सरकारको तयारी भइरहेछ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरूले?
कम्युनिस्ट पार्टी खालि सत्ताको लागि लडाइँ गर्दैन है, हामी जनताको लागि लडाइँ गर्छौँ। एउटा समाजलाई नयाँ परिवर्तन गर्ने लडाइँ हो होइन। भोलि सत्तामा लडाइँ गर्दा गर्दा सत्तामा पुग्छौँ पुग्दैनौँ त्यो अर्को कुरा हो है। टिस्टा सकेर सकिहाल्ने पार्टी होइन हाम्रो होइन। एउटा हामी फिलोसफीमाथि विश्वास गर्ने, जुन फिलोसफीले चाहिँ इक्वलिटी, एउटा समाजतन्त्र, यो सब चाहन्छ, एउटा फिलोसफीमाथि हामी विश्वास गर्छौँ। त्यसले गर्दाखेरि हामी यो भोलि पञ्चायत नजित्दा हताश हुने, भोलि एउटा सरकारमा नहुँदा हताश हुने होइन। हाम्रो उद्देश्य एउटा नयाँ समाज तयारी गर्ने, यो लडाइँ हाम्रो कन्टिन्यू चल्छ। त्यसले गर्दा हामी हताशा कहीँ पनि छैनौँ। हामी जनताको कुरा लिएर जनताकोमा जान्छौँ। हामी यहीँ उभिएर पनि हामी जति छौँ त्यहीँबाट हामी एउटा माने सकारात्मक विपक्षीको प्रतिपक्षको भूमिका हामी प्लान गर्छौँ। कसैले राम्रो काम गर्दा सपोर्ट गर्छौँ, सर्काउँछौँ, सपोर्ट गर्छौँ। कसैले खराब काम गर्यो भने हामी जति शक्ति छ त्यति शक्ति लिएर हामी विरोध गर्छौँ। हाम्रो पोलिटिकल अवस्थान, हाम्रो पोजिसन हामी क्लियर नै गर्छौँ।
अच्छा, यो अनि जिटिए चुनावको राज्य सरकारको मनोभावप्रति चाहिँ तपाईँको आफ्नो प्रतिक्रिया हो?
हजुर, म त्यो भन्दैछु। हामी कुनै पनि अब डेमोक्रेटिक प्रक्रियालाई त हामी स्वागत गर्छौँ है। अब पञ्चायत हुँदैन, पञ्चायत गरौँ न पहिला होइन, पञ्चायत गराएको छैन। अब यो जिटिएको पनि इलेक्सन प्रक्रिया हुन्छ भने इलेक्सन प्रक्रियालाई हामी अहिलेको पोजिसनमा उभिएर विरोध त गर्दैनौँ, तर यो समाधान होइन।
यो तपाईँको कुरा एकदमै विरोधाभासी भयो कि जब तपाईँ सत्तामा हुनुहुन्थ्यो है 2001-2 देखिको पञ्चायत इलेक्सन पहाडमा गराएन अथवा त्यति बेलाको जुन व्यवस्था थियो त्यो व्यवस्था त काहीँ न काहीँ त्यति बेला मार्क्सवादी कम्युनिस्ट पार्टीको सरकारद्वारा पृष्ठपोषित एउटा व्यवस्था थियो डिजिएससी हगि।
मान्छे
तपाईँले 5 वर्ष सुभाष घिसिङलाई एउटा एक हिसाबले डिक्टेटर बनाएर राख्नुभयो। सोही प्रकारले ममता ब्यानर्जीको सरकारले पनि अहिले तपाईँले 2017देखिका अहिलेसम्मको यो जुन जिटिए व्यवस्था छ, यो जिटिए व्यवस्थामा पनि नोमिनेटेड मान्छे राखेर या त प्रशासक राखेर चलाइरहेको छ। जुन तपाईँहरूले गर्नुभयो विगतमा त्यही अहिलेको सरकारले पनि गरिरहेको छ। त मार्क्सवादी कम्युनिस्ट पार्टी र गोर्खाहरूको सवालमा मार्क्सवादी कम्युनिस्ट पार्टी र टिएमसीको आइडियोलोजीमा फरक त केही देखिनँ।
होइन, फरक त अवश्य छ, हामी जनताको लागि काम गर्ने होइन, जनताको जनआकाङ्क्षा लिएर गर्ने। अब सधैँ कुनै एउटा जग्गामा माने कुनै एउटा चुक भयो भने त्यो नै लिएर जीवनभरि बस्ने त कुरा आएन नि, त्यहाँबाट त माने बुझ्नु पर्यो, आफूलाई संशोधित गर्नु पर्यो होइन। 32 वर्षमा काहीँ न काहीँ भुल थियो, जनताले फ्याँक्यो, फेरि त्यो कुराहरू संशोधन गरेर आउनुपर्छ। र यो सालमा यो भुल गर्यो, अब त्यो भनेपछि त्यो जग्गामा त काहीँ न काहीँ संशोधन पनि हुन्छ। त्यति बेला पञ्चायत इलेक्सन गरौँ न चुक्यौँ भने चुक्यौँ, ब्राह्मण चुक्यो, अब त्यो जग्गामा चुकेर अब मेरो त्यति बेला भनेको थिएँ, अहिले पनि म त्यही जग्गामा छुइनँ, म त्यो जग्गामा मेरो पोजिसन छैन। जनताको जुन परिस्थिति छ, आज डेमोक्रेटिक प्रोसेस तलसम्म नपुगेकोले करप्सन बढ्यो, जनताको जुन डेमोक्रेटिक राइटहरू छिनेर गयो। अब यो पोजिसनमा कम्युनिस्ट पार्टी फेरि उभिएर होइन यति सालमा नगराएको ठिक गरे अहिले पनि गराउँ भन्ने पोजिसनमा छैन। भुल भयो भयो, अब गर्नुपर्छ, सुध्रिनुपर्छ, इलेक्सन त गर्नुपर्छ। तर कुरा के हो भने यो जिटिएको इलेक्सन गराएर एउटा प्रक्रिया भए पनि यसले त जनआकाङ्क्षालाई पुरा गर्दैन, फेरि पनि समस्या त्यति नै रहन्छ। र अब यसको समस्याको स्थायी समाधान भन्ने कुरा जुन सबैले गर्दैछ, स्थायीमा जानु भने यो स्थायी होइन, यो त रिजेक्टेड हो, रिजेक्टेड हो।
दाजु, जनआकाङ्क्षा अनि स्थायी समाधान भनेको छुट्टै राज्य गोर्खाल्यान्ड नै हो। यो भुप्रोभित्रको आगो हो क्या, यो कहिले नि निप्दैन।
गोर्खाल्यान्ड त भएन।
यहाँ चाहिँ तपाईँ एउटा गोर्खा भएर, समन पाठक एउटा गोर्खा भएर गोर्खाल्यान्डको मुद्दालाई सम्बोधन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
यो त होइन, अब यो तपाईँले भन्नुभयो यो एउटा ठुलो जनआकाङ्क्षा मुद्दा हो, अब यो त एकदमै उयो नसक्ने भनेर म यसो भन्छु, यो चाहिँ मागी खाने भाँडा बनायो गोर्खाल्यान्डको मुद्दालाई चाहिँ। यत्रो वर्ष गऱ्यौँ, हेऱ्यौँ, सबैले गऱ्यो नि होइन, हामीले त भन्यौँ नि लु ठिकै छ, कसैले ल्याउँछ भने ल्याउनु त, तर ल्याउनु त सकेन। अब ल्याउन सकेन भने हामीले जुन कुरा भनेको थियौँ होइन, यो परिस्थितिमा न सेन्ट्रल गभर्मेन्टको ब्युरोक्रेट्स लेभलमा न यो जग्गामा छ दिने, माग्ने त थुप्रै छ नि, दिने कोही पनि निक्लेन नि। यस्तो माने यत्रो मेजोरिटी भएको बिजेपीले यति बेला त ल्याउनु सक्थ्यो नि, एउटा प्राइभेट मेम्बर धरी बिल त ल्याएन, रेजुलेसन ल्याएन होइन, ऊ 377मा उठायो भने त्यो त मन्त्री त्यसको लागि एन्सरेबल पनि छैन। तर यति बेला जसले गोर्खाको सपना मेरो सपना भन्ने प्राइम मिनिस्टर चाहिँ प्राइम मिनिस्टर भएको भने त ल्याउनु पर्थ्यो नि। भनेपछि स्थिति त रियालिटीमा के हो भने वास्तविकता धरातलमा उभिएर गर्दाखेरि अब यो के बुझ्यो भने अब हुनेवाला छैन। त्यसो हो भने सबभन्दा बेस्ट हाइएस्ट फर्ममा जानेर जनताले आफूलाई आफ्नो स्वशासनभित्र राख्न सक्छ, त्यो जग्गामा जानु पर्यो। त्यो जग्गा भन्दाखेरि स्टेट विदिन the state जग्गा अहिलेको लागि सबभन्दा प्रासङ्गिक छ।